के हामीले परमेश्वरलाई हेर्ने दृष्टिकोण कतै पूर्ण रूपमा व्यापारिक त बनाइरहेका छैनौँ? प्रभुका प्रियजनहरूलाई जय मसीह। आजको यस विशेष अध्ययनमा हामी मण्डलीहरूमा गहिरो प्रभाव पारिरहेको एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा गहिरो विमर्श गर्न गइरहेका छौँ। हामी धर्मशास्त्रलाई आधार मानेर आजकल निकै फैलिरहेको एउटा विशेष शिक्षाको सत्यता परीक्षण गर्नेछौँ। यो एउटा विशुद्ध मण्डली सिकाउने ढाँचामा तयार पारिएको छ, जसले हाम्रो विश्वासलाई सही मार्गमा डोर्याउन मद्दत गर्नेछ। ल, अब सिधा विषयवस्तुमै प्रवेश गरौँ है त।
आजको हाम्रो यो प्रश्नबाट सुरु गरौँ, जुन साँच्चै नै एकदमै गम्भीर छ। के परमेश्वर हाम्रा हरेक भौतिक चाहनाहरू पूरा गर्न तयार बस्ने कुनै ब्रह्माण्डीय नोकर वा अङ्ग्रेजीमा भन्दा कस्मिक बेलहप हुनुहुन्छ त? पक्कै पनि होइन। तर विडम्बना, आजभोलि धेरै ठाउँमा परमेश्वरसँगको सम्बन्धलाई एउटा लेनदेनको व्यापार जस्तो बनाइएको छ। The Anatomy of the Prosperity Gospel, Prosperity Theology र ओभरभ्यू अफ प्रोस्पेरिटी गस्पेल जस्ता अध्ययन सामग्रीहरूले स्पष्ट औँल्याएका छन् कि यो समृद्धि सुसमाचार अर्थात् प्रोस्पेरिटी गस्पेलले परमेश्वरको अनुग्रहलाई मानिसको भौतिक लाभसँग जोडेर एकदमै गलत बाटोमा लगेको छ। यसले हाम्रो विश्वासलाई परमेश्वरप्रतिको आज्ञाकारितामा होइन, आफ्नै विलासिता र चाहना प्राप्त गर्ने साधनको रूपमा व्याख्या गर्छ। यो साँच्चै नै चिन्ताजनक कुरा हो।
खण्ड 1, झुटो सुसमाचारका जराहरू। यो शिक्षा आखिर कहाँबाट सुरु भयो त?
हेर्नुहोस्, यो सिद्धान्त बाइबलबाट आएकै होइन। यसको जरा त 19औं शताब्दीको अमेरिकामा सुरु भएको नयाँ विचार आन्दोलन अर्थात् न्यू थट मुभमेन्टसँग जोडिएको छ। Word of Faith Movement Origins, Prosperity Gospel Born in the USA र वर्ड अफ फेथ जस्ता स्रोतहरूलाई गहिरिएर हेर्दा के देखिन्छ भने E.W. केन्यनले यो मानसिक उपचारको विचारलाई इसाई रूप दियो। त्यसपछि ओरल रबर्ट्स र विशेष गरी केनेथ ई हेगेन जस्ता अगुवाहरूले यसलाई विश्वासको वचन अर्थात् वर्ड अफ फेथको रूपमा फैलाए। सकारात्मक सोचाइ र बोलाइबाटै भौतिक लाभ पाउन सकिन्छ भन्ने यो शिक्षा विशुद्ध रूपमा मानिसको मनको शक्तिलाई परमेश्वरको शक्ति भन्दै भ्रममा पार्ने एउटा दर्शन मात्र थियो।
अब जाउँ खण्ड 2मा, बलिदान विरुद्ध आधुनिक विलासिता। यहाँ हामी इतिहास र वर्तमानको एउटा ठूलो भिन्नता देख्न सक्छौँ।
Prosperity Gospel and its Religious Impact on Sustainable Economic Development of African Nations र Charting African Prosperity Gospel Economies जस्ता अध्ययनहरूले एउटा स्पष्ट र गहिरो भिन्नता देखाउँछन्। प्रारम्भिक मिसनरीहरूलाई सम्झौँ त, उनीहरूले परमेश्वरको राज्यको काम गर्नको लागि आफ्नो सुख सुविधा सबै त्यागे, यहाँसम्म कि कतिले त जीवनभर गरिबीको भाकल नै गरे। उनीहरूको सम्पूर्ण जीवन निस्वार्थ सेवामा समर्पित थियो। तर यसको ठिक उल्टो आजका आधुनिक समृद्धि प्रचारकहरूलाई हेर्ने हो भने उनीहरूले विलासिता र धन सम्पत्तिलाई परमेश्वरको आशिष र आफ्नो विश्वासको नापोको रूपमा व्याख्या गर्छन्। उनीहरूको लागि त्याग होइन, प्रशस्तता नै सफलताको मापदण्ड बनेको छ।
The Pentecostal Prosperity Gospel in Nigeria र ओभरभ्यू अफ प्रोस्पेरिटी गस्पेलमा उल्लेख गरिए झैँ धेरै अगुवाहरूले निजी जेट, महलहरू र असाध्यै विलासी जीवनशैलीलाई परमेश्वरको आशिषको प्रत्यक्ष प्रमाणको रूपमा प्रस्तुत गर्छन्। उनीहरू मण्डलीमा सिकाउँछन् कि यदि विश्वास ठूलो छ भने भौतिक सम्पत्ति पनि ठूलै हुनुपर्छ। तर आफै विचार गरौँ त, के ख्रीष्टको शिक्षा यही हो त? के साँचो विश्वासको मापन भौतिक धन हुन सक्छ? पक्कै पनि होइन। यो त सुसमाचारको नाममा विलासिताको प्रचार मात्र हो।
खण्ड 3, अब्राहमको करारको गलत व्याख्या। अब हामी धर्मशास्त्रीय सुधारतर्फ अघि बढ्दैछौँ।
What is the Prosperity Gospel भन्ने स्रोतबाट गरिएको व्याख्या अनुसार 3 यूहन्ना 2लाई समृद्धि प्रचारकहरूले प्राय एउटा हतियारकै रूपमा प्रयोग गर्छन्। त्यो पदले भन्छ, हे प्रिय, म प्रार्थना गर्छु कि तिम्रो प्राणको उन्नति भए झैँ सबै कुरामा तिम्रो उन्नति होस् र तिमी निरोगी रहौ। उनीहरू यसलाई सिधै एउटा आर्थिक सम्झौताको रूपमा सिकाउँछन्, तर ऐतिहासिक र भाषिक रूपमा गहिरिएर हेर्ने हो भने यो पहिलो शताब्दीको एउटा एकदमै सामान्य अभिवादन र यात्रा सुरक्षित होस् भन्ने एउटा साधारण प्रार्थना मात्र थियो। यो कुनै पनि हालतमा विश्वव्यापी रूपमा सबै विश्वासीहरू धनी हुनुपर्छ भन्ने ग्यारेन्टी वा तमसुक थिएन।
यति मात्र होइन, Five Errors of the Prosperity Gospel र the prosperity gospel का अनुसार उनीहरूले अब्राहमको करारलाई पूर्ण रूपमा तोडमोड गरेका छन्। उनीहरू उत्पत्ति 12, 15, 17 र 22 अध्यायहरूमा दिएको अब्राहमसँगको करारलाई केवल भौतिक अधिकारको रूपमा सिकाउँछन्। उनीहरूले गलाती 3:14 पदलाई उद्धृत गर्छन्, तर अचम्मको कुरा त्यस पदको अन्तिम भागलाई पुरै बेवास्ता गर्छन्, जहाँ स्पष्ट लेखिएको छ, ताकि विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौं।
परमेश्वरले अब्राहमलाई दिनुभएको करारको मुख्य उद्देश्य भौतिक सम्पत्ति होइन, तर विश्वासद्वारा प्राप्त हुने पवित्र आत्मा र मुक्तिको महान आशिष थियो।
खण्ड 4, क्रुस र मुक्ति। येशू ख्रीष्टको महान बलिदानको वास्तविक अर्थ के हो त?
The sovereign contract स्रोतको आधारमा तुलना गर्दा यहाँ एउटा गम्भीर धर्मशास्त्रीय भिन्नता अगाडि आउँछ। समृद्धि सुसमाचारले सिकाउँछ कि क्रुसको प्रायश्चित अर्थात् अटोनमेन्ट बनेको भौतिक गरिबी हटाउनका लागि पनि हो। उनीहरू 2 कोरिन्थी 8:9 को पूर्ण गलत व्याख्या गर्छन्, जहाँ लेखिएको छ, उहाँ धनी हुनुहुन्थ्यो तापनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो। उनीहरू भन्छन्, येशू गरिब बन्नुभयो ताकि हाम्रो ब्याङ्क ब्यालेन्स बढोस्। कस्तो अचम्म! तर परम्परागत र सत्य बाइबलीय व्याख्याले के भन्छ भने ख्रिस्टले स्वर्गको त्यो असीमित महिमा रित्याउनुभयो ताकि हामीले अनन्त मुक्तिको अनुग्रह पाउन सकौं। क्रुसको मुख्य उद्देश्य कुनै भौतिक गरिबी हटाउनु होइन, हाम्रो पाप हटाएर हामीलाई परमेश्वरसँग मिलाउनु र अनन्त जीवन दिनु हो।
खण्ड 5, प्रवचनमा खतराका सङ्केतहरू अर्थात् रेड फ्ल्याग्स कसरी पहिचान गर्ने। यो हाम्रो मण्डलीलाई झुटो शिक्षाबाट जोगाउने एकदमै महत्त्वपूर्ण उपाय हो। 9 Things You Should Know About the Prosperity Gospelमा जन पाइपरले औँल्याएका यी खतराका सङ्केतहरूलाई हामी सबैले ध्यान दिनैपर्छ। यदि कुनै पनि प्रवचनमा मसीही जीवनमा आउने दुःख, कष्ट र आत्मइन्कारको बारेमा केही सिकाइँदैन भने हामी तुरुन्तै सचेत हुनुपर्छ। यदि प्रचारकले धर्मशास्त्रको गहिरो अध्ययन र व्याख्या नगरी केवल आफ्नै विलासी जीवनशैलीको वर्णन मात्र गर्छ र परमेश्वरको महिमाभन्दा मानिसको स्वयं अर्थात् सेल्फको सफलतालाई केन्द्रमा राख्छ भने त्यो पक्कै पनि समृद्धिको झुटो सुसमाचार हो। साँचो सुसमाचारले त हामीलाई सधैँ आफ्नो क्रुस बोकेर येशूको पछि लाग्न सिकाउँछ।
र अब अन्त्यमा खण्ड 6, ख्रिस्टमा सन्तुष्टि पाउनु, साँचो विश्वास र भण्डारेपनको सार।
स्रोत जेनरोसिटी, प्रस्पेरिटी एन्ड ब्लेसिङको यो सुन्दर उद्धरणले सबै कुरा छर्लङ्ग पार्छ। हामीले दिने भेटी परमेश्वरलाई गरिएको कुनै लगानी वा इन्भेस्टमेन्ट होइन कि उहाँले हामीलाई ब्याजसहित नाफा फर्काउनु परोस्। हामीले त केवल उहाँले दिनुभएको अनुग्रह र मुक्तिको असीमित आशिष सम्झेर कृतज्ञता स्वरूप उहाँलाई फर्काइरहेका मात्र हौँ। यो लेनदेनको व्यापारिक पासोबाट पूर्ण रूपमा बाहिर निस्केर ख्रिस्टमा मात्र पूर्ण सन्तुष्टि पाउनु नै साँचो मसीही जीवन हो।
त्यसो भए हामी कसरी साँचो बाइबलीय सन्तुष्टिको अभ्यास गर्न सक्छौँ त? यी चार कदमहरूलाई सधैँ याद राखौँ। पहिलो, प्रेरित पाउलले जस्तै महसुस गरौँ कि हाम्रो दुर्बलतामा परमेश्वरको अनुग्रह नै हाम्रो लागि पर्याप्त छ। दोस्रो, समस्याहरूबाट भाग्ने प्रार्थना मात्र होइन, परीक्षाहरूको बीचमा पनि आत्मिक परिपक्वता खोजौँ। तेस्रो, परमेश्वरले मलाई बदलामा 100 गुणा दिनुहुन्छ भनेर होइन, तर उहाँले क्रुसमा दिनुभएको महान बलिदानको कृतज्ञता स्वरूप मात्र उदार मनले भेटिदेऊ। र चौथो कदम, संसारको यो क्षणिक र अस्थायी सम्पत्तिमा होइन, स्वर्गको अनन्त मुक्तिमा हाम्रो दैनिक आशालाई बलियो गरी अड्याउँ।
यस गहन अध्ययनको अन्त्यमा एउटा गम्भीर प्रश्नमा मनन गरौँ। यदि यो समृद्धि सुसमाचार नै साँच्चै सत्य हो भने क्रुसमा येशूले देखाउनु भएको त्यो अनन्त अनुग्रहको के काम भयो त? के त्यो अनुग्रह अब अप्रचलित वा अब्सोलिट भयो त? के परमेश्वर साँच्चै हाम्रा सानातिना भौतिक चाहनाहरू पूरा गर्ने एउटा मसिन मात्र हुनुहुन्छ? पक्कै पनि होइन। परमेश्वर ब्रह्माण्डको परम प्रभु हुनुहुन्छ र उहाँको अनुग्रह नै हाम्रो लागि सबैभन्दा ठूलो र अमूल्य सम्पत्ति हो। उहाँको सार्वभौमिकता र सर्वोच्च मूल्य यी भौतिक कुराहरूभन्दा अनन्त गुणा महान छ। यिनै विचारहरूका साथ आजको यो अध्ययनलाई यहीँ विश्राम दियौँ। परमेश्वरको साँचो र जीवित वचनमा सधैँ स्थिर रहन उहाँले हामी सबैलाई प्रशस्त अनुग्रह गरून्।